नमस्कार आदरणीय दर्शकवृन्दहरू, भनिन्छ नि भाग्यमा भएपछि चाल्नुमा दुध दुहुँदा पनि अडिन्छ रे, तालुमा आलु पनि फल्छ। सायद कोही कोही भाग्यमानीको जीवनमा पनि यस्ता उखानहरू लागू हुन्छन्। सुख र दुःख आउँछ र जान्छ। त्यसैले भन्छन् नि कुनै पनि मानिस कहिले पनि सुखी वा दुखी भइराख्दैन। यसै प्रसङ्गलाई लिएर महाभारतमा पनि विदुरले भनेका छन्, यदि कुनै पनि मानिसको जीवनमा यी 6 कुराहरू प्राप्त छन् भने ऊ कहिले पनि दुखी हुँदैन। यो कुरा महाभारतको उद्योग पर्वको श्लोकमा पनि उल्लेख गरिएको छ। आदरणीय दर्शकवृन्दहरूलाई आजको यस भिडियोमा हामी भाग्यमानी मानिससँग हुने 6 कुराहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। तपाईहरू यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल ओम शक्ति ओम नेपाललाई तुरुन्तै सब्सक्राइब गरी त्यसपछि आउने घन्टीको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। धन। सुखी जीवनका लागि धन सम्पत्ति हुनु आवश्यक छ। बिना धनको न नाम रहन्छ न मान सम्मान नै मिल्छ। परिवारको पालन पोषण गर्नको लागि धन सम्पत्ति हुनु आवश्यक छ। आजको समयमा शिक्षा प्राप्त गर्नको लागि पनि धनको जरुरी छ। धन बिना कुनै रोगको उपचार सम्भव छैन। वृद्ध अवस्थामा पनि धनको ठूलो सहारा चाहिन्छ। यथार्थ मान सम्मान, शिक्षा दीक्षा, परिवारको पालन पोषण, रोग लाग्दा उपचारको लागि पनि धन अति आवश्यक छ। धन भनेपछि महादेवको पनि त्रिनेत्र भन्ने उखान हामीलाई सर्वज्ञातै छ। निरोगी शरीर। भनिन्छ स्वास्थ्य नै धन हो। जीवनमा सदैव सुखी रहनको लागि शरीर नै स्वस्थ रहनु जरुरी छ। यदि शरीरमा कुनै रोग छ भने तपाई राम्रोसँग कुनै पनि काम गर्न सक्नुहुन्न। यस्तो अवस्थामा तपाई जीवनका हरेक कुराबाट वञ्चित हुनुहुन्छ। यदि तपाईमा साना साना रोगहरू छन् भने पनि तपाई कुनै काम राम्ररी गर्न सक्नुहुन्न। श्रम नगरी खान पाइँदैन। श्रम गर्नको लागि शरीर स्वस्थ हुनु पर्यो। शरीर स्वस्थ नै भएन भने हामी कुनै पनि काम गर्न सक्दैनौँ। स्वस्थ शरीर नै एक प्रकारको सुखी जीवन र ईश्वरको वरदान हो। सुन्दर पत्नी। महाभारतमा महात्मा विदुरले भनेका छन्, सुन्दर श्रीमती हुनु पनि एक प्रकारको सुख हो। कारण घरमा सुन्दर पत्नी हुनाले तपाईको ध्यान बाहिर भड्किँदैन। घरमा श्रीमतीसँग हुने व्यवहारबाट तनावमुक्त भएपछि तपाईको बाहिरसँग सम्बन्ध रहँदैन र अनेकौं समस्याबाट तपाई बच्न सक्नुहुन्छ। घरमा समयमा आइपुग्नुहुन्छ। आपसी छलफल र सद्भावबाट नै घर परिवार सञ्चालन हुन सक्दछ। मिठो बोल्ने पत्नी। सुन्दर त्यसपछि पनि मिठो बोल्ने श्रीमती पाउनु भनेको सुनमा सुगन्ध हो। त्यो अर्को सुख हो जसले नम्रतापूर्वक कुरा गरेर परिवारका सदस्यहरूलाई सुखी राख्न सक्दछिन्। यदि नमिठो बोल्ने श्रीमती घरमा छन् भने दिनहुँ घरमा विवाद भइरहन्छ र घरको वातावरण नै अशान्त हुन्छ। त्यसैले यो भाग्यमानी मानिससँग हुने 6 कुरा मध्येको एक राम्रो कुरा हो। आज्ञाकारी सन्तान। वर्तमान समयमा ठुलो चुनौती रहेको छ आफ्नो सन्तानलाई कसरी आज्ञाकारी बनाउने र राम्रो बनाउने। सन्तान आजभोलिको समस्या भइसकेको छ। यदि सन्तान गलत बाटोमा लागे भने बाबुआमा र घर परिवार सबैले दुःख पाउँछन्। यदि सन्तान राम्रो र सही बाटोमा लागेर विद्वान भए त्यसको सुख सबैले पाउने गर्दछन्। त्यसैले आज्ञाकारी सन्तान हुनु पनि भाग्यमानी मानिससँग रहेको एक कुरा हो। त्यसैगरी नम्बर 6 मा रहेको छ धन पैदा गर्ने विद्या। साथीहरू, पैसा त आउँछ र जान्छ, यो प्राकृतिक नियम नै हो। हामीले आएको पैसा र कमाएको पैसालाई सही ठाउँमा लगानी गरेर त्यसबाट प्रतिफल लिन सक्नुपर्दछ। यो भाग्यमानीको एक विशेषता र एक गुण हो। आदरणीय दर्शकवृन्दहरू, भनिन्छ कर्म नगरी धर्म हुँदैन। अर्थात् हामीले आफ्नो भाग्यमा छ भनेर हात बाँधेर बस्यौँ भने कदापि पनि हामीसँग त्यो आफै आउँदैन। हामीले आफ्नो कर्मलाई अगाडि बढाएर धर्म गऱ्यौँ र हामीले मेहनत गऱ्यौँ भने भाग्यमानी सरा अभागीको पनि भाग्य हुने कुरामा दुई मतै छैन। यस्तै रोचक भिडियोहरू हेर्नलाई हामीसँगै जोडिरहनुहोला। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो हामीलाई त्यस्तै सल्लाह सुझाव र कमेन्ट भने गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। जय नेपाल, जय जनानी।